खास गरी यतिखेरको अवस्थामा परराष्ट्र मन्त्रालय र खास गरी नेपाल सरकारको चाहिँ उच्च प्राथमिकतामा के छ भन्दाखेरि मध्यपूर्वमा रहेका नेपालीहरू नागरिकहरूको सुरक्षा चाहिँ उच्च प्राथमिकतामा रहेको छ र यस प्रयोजनका लागि हामीले विभिन्न प्रक्रियाहरूको थालनी गरेका छौँ। त्यसलाई म पछि जोड्ने नै छु। र अहिले चाहिँ मध्यपूर्वमा रहेका नेपाली नागरिकहरूको सङ्ख्यात्मक विवरण म प्रस्तुत गर्ने अनुमति चाहन्छु। इरानमा 10 जना हुनुहुन्थ्यो, त्यसमध्ये 4 जना फर्किसक्नु भएको छ, 6 जना हुनुहुन्छ। इजरायलमा करिब 6500 हुनुहुन्छ, इजिप्टमा 500, इजिप्ट चाहिँ प्रभावित छैन तर जोर्डनको चाहिँ हकमा अलिकति प्रभावित देखिन्छ। ओमानमा 25,000, कतारमा 3,57,913, कुवेतमा 1,75,000, बहराइनमा 28,000, साउदी अरबमा 3,84,865, संयुक्त अरब इमिरेट्समा लगभग 7 लाख, लेबननमा 1,500, इराकमा 30,000 र साइप्रसमा 17,000 गरेर करिब 17,29,288 नेपाली नागरिकहरू त्यहाँ रहनुभएको अवस्था छ। म यो कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र सरकारले हालसम्म के पहल गरेको छ भन्ने सिलसिलामा चाहिँ मैले भनिहालेँ, निवेदन गरि नै सकेँ कि पहिलो त नेपाल सरकारले प्रेस स्टेटमेन्ट जारी गरेको छ, ट्राभल एडभाइजरीहरू जारी गरेको छ र सँगसँगै हिजोकै मितिमा परराष्ट्र मन्त्रालय र सम्बन्धित क्षेत्रमा रहेका नेपाली नियोगहरूका खास गरी राजदूत साहबहरू र नियोग प्रमुखहरूसँग जोडिने गरी हामीले एउटा वाट्सएप ग्रुप गठन बनाएका छौँ, जहाँ चाहिँ उहाँहरूले तत्काल भइरहेको जुन घटनाहरू छ त्यसलाई चाहिँ अपडेट चाहिँ त्यहाँ राख्ने गर्नुहुन्छ अथवा स्टेटमेन्टहरू आयो भने त्यहाँ राखिदिने गर्नुहुन्छ र त्यसलाई चाहिँ अपडेट गरिराख्नु भएको छ। र नेपालीहरूले कुनै समस्याहरू भोग्नु पर्यो भने त्यो समस्याको बारेमा पनि उहाँहरूले त्यसैमा अपडेटहरू राख्ने गर्नुभएको छ।